पहिरो पीडितका लागि तत्काल राहत र उद्धारको कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री दाहालको निर्देशन। बाढी पहिरोका कारण पूर्वी पहाडका जिल्लामा अझै 30 जना बेपत्ता। लगातारको वर्षाका कारण उद्धारमा समेत कठिनाई। प्रदेश 1 पुनर्नामकरण संयुक्त संघर्ष समिति र प्रदेश सरकारबीच भएको वार्ता निष्कर्षविहीन, पुनः बसेर टुङ्ग्याउने वार्ता टोलीका संयोजक मेन्याङ्बोको भनाई। अमेरिकाका विदेश मन्त्री ब्लिङ्केनको चीन भ्रमणका क्रममा ताइवानबारे महत्वपूर्ण संवाद जारी, तनाव अन्त्य गर्दै स्थिर संवाद स्थापनाका लागि पहलको प्रयास। र काबा पुरुष भलिबल प्रतियोगितामा आज नेपाल र किर्गिस्तानबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्वी पहाडी जिल्लामा आएको बाढी र पहिरो पीडितहरूलाई तत्काल राहत र उद्धारको कामलाई प्रभावकारी बनाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनका लागि पूर्वी पहाडी जिल्ला सङ्खुवासभा पुग्नुभएका प्रधानमन्त्री दाहालले त्यहाँका प्रमुख जिल्ला अधिकारी स्थानीय जनप्रतिनिधिसँगको छलफलमा तत्काल राहत र उद्धारमा खटिन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले बाढी प्रभावितका विषयमा राज्य गम्भीर रहेको बताउनुभयो। शनिबार राति गएको अविरल वर्षाका कारण सङ्खुवासभाको हवा खोलामा बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ भने हाइड्रो पावरमा काम गर्ने 17 जना मजदुर सम्पर्कविहीन छन्। सम्पर्कविहीनहरूको खोजी कार्य भइरहेको छ। प्रधानमन्त्री सहित उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, सो क्षेत्रका सांसदहरू योगेश भट्टराई, दीपक खड्का लगायतले प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको थियो। बाढी खोला किनारमा रहेको 7 भन्दा बढी घर बगाएको छ भने पाँच खपन र चैनपुर जोड्ने निर्माणाधीन मोटरेबल पुल पनि बगाएको छ। प्रधानमन्त्री आजै बाढी पहिरो प्रभावित ताप्लेजुङ र पाँचथरको अवलोकन गर्ने भने पनि पाँचथरमा मौसमका कारण अवतरण हुन नसकेपछि प्रधानमन्त्री दाहाल सङ्खुवासभा पुग्नु भएको छ।
मुलुकका पूर्वी पहाडी जिल्लामा आएको बाढी र पहिरोमा परी अझै 30 जना हराइरहेका छन्। सङ्खुवासभामा 21, ताप्लेजुङमा 4 र पाँचथरमा 5 जना बेपत्ता भएका हुन्। लगातारको वर्षाका कारण सङ्खुवासभाको होवा खोलाले बगाएर बेपत्ता भएकाको खोजीमा समस्या भएको छ। लगातार पानी परिरहेको र कच्ची सडक अवरुद्ध भएकाले उनीहरूको खोजीमा कठिनाई भएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 4, 5 खपन नगरपालिका 9मा खसेको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो जनधनको क्षति भएको छ। बाढीले चैनपुर 4मा निर्माणाधीन सुपर होवा जलविद्युत आयोजनामा पूर्ण रूपले क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र गोदारले बताउनुभयो। खोला किनार क्षेत्रमा 8 घर बगाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
त्यस्तै पहिरोमा पुरिएर घाइते भएका ताप्लेजुङको सिदिवाङ गाउँपालिका 6 का राजकुमार राईलाई थप उपचारका लागि विराटनगर लगिएको छ। राईको थप उपचारको नेपाली सेनाको हेलिकप्टर मार्फत विराटनगर लगिएको हो। ताप्लेजुङमा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। 3 जना अझै बेपत्ता छन्। पहिरोका कारण सयौं परिवार जोखिममा रहेको र उनीहरूलाई सुरक्षित ठाउँमा सार्न समेत कठिन भइरहेको सिदिवाङ गाउँपालिकाकी उपाध्यक्ष कृष्ण कुमारी कडरियाले बताउनु भएको छ। त्यस्तै पुष्पलाल मध्ये पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको फिदिम नगरपालिका 4 स्थित सालघारीका विभिन्न ठाउँमा पहिरो गएको छ। पहिरोका कारण पाँचथर तेह्रथुम सडक अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। पाँचथरमा पहिरोका कारण फँसेका 12 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। नेपाली सेनाको टोलीले हेलिकप्टरबाट याङवगर गाउँपालिका 1 स्थित फेदीमा पहिरोमा फँसेकाहरूको उद्धार गरेको हो। उद्धार गरिएकालाई चाङपोङ स्थित स्थानीय विद्यालयमा राखिएको इलाका प्रहरी कार्यालय च्याङपाले जनाएको छ। सो क्षेत्रमा बाढीले 32वटा घरमा क्षति पुर्याएको छ। ठाउँ ठाउँमा 7वटा झोलुङ्गे र 6वटा पक्की पुल पनि बगेका छन्। पहिरोले मेची राजमार्गको हेवा खोला र तमोर करिडोरको बेली ब्रिज बगाउँदा 5 थर र ताप्लेजुङको सडक पनि सम्पर्क टुटेको छ। त्यस्तै निरन्तरको वर्षापछि आएको बाढीले बगाएर बेपत्ता हुनेहरूको खोजी तथा प्रभावितको उद्धारमा कठिनाई भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले हाल स्थानीय प्रशासन मार्फत क्षतिको विवरण संकलनको प्रयास भइरहेको बताउनु भएको हो।
प्रदेश 1 पुनर्नामकरण संयुक्त संघर्ष समिति र प्रदेश सरकारले गठन गरेको वार्ता टोलीबीच विराटनगरमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। 5 घण्टासम्म चलेको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। वार्ता टोलीका संयोजक ऊर्जा, खानेपानी तथा सिंचाई मन्त्री तिलक कुमार मेन्याङबोले वार्ता सौहार्दपूर्ण रूपमा भएको र निष्कर्षमा पुग्न पुनः बस्ने सहमति सहित आजको वार्ता टुङ्गिएको बताउनुभयो।
आजको वार्ता चाहिँ अब हामीले प्रारम्भिक चरणमा सुरु गर्यौं। उहाँहरूले आफ्नो कुरा राख्नुभयो, हामीले कोशी प्रदेश सरकारको तर्फबाट आफ्नो कुराहरू राख्यौं। फेरि छिटै चाहिँ अर्को वार्ता गर्ने गरी वार्ताको लागि चाहिँ वातावरण बनाउने गरी हामी छुट्यौं र छिट्टै फेरि बस्छौं। मिति तय भएको छैन, तर जति सक्दो छिटो बस्ने गरी भनेका छौँ।
दुवै पक्षले छुट्टा छुट्टै छलफल गरी एजेन्डा तयार गरी वार्तामा बसेका थिए। खानेपानी मन्त्री मेन्याङबोको संयोजकत्वको सरकारी वार्ता टोलीमा उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौला, सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारी सदस्य छन्। आन्दोलनरत पक्षका वार्ता टोलीका गोविन्द आङबुङ, युवराज राई, रामभक्त कुरुङबाङ, लाक्पा शेर्पा, गेल्जे शेर्पा, कुमार लिङदेन, रमेश राई, कृष्ण चोङबाङ, प्रेम भीमक र पदम जबेगु छन्। फागुन 17मा प्रदेशसभा बैठकले प्रदेशको नाम कोशी पारित गरेपछि नामकरण विरुद्ध पहिचान पक्षधर आन्दोलित छन्।
सत्तारूढ माओवादी केन्द्र सहितका चार दलले आज समाजवादी मोर्चाको घोषणा गर्दैछन्। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी बीच आलो पालो नेतृत्व गर्ने गरी समाजवादी मोर्चा घोषणा गर्न लागि हो। काठमाडौँको राष्ट्रिय सभागृहमा अहिले केही बेरमा मोर्चाको घोषणा गर्ने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। मोर्चा सञ्चालन गर्न तत्कालका लागि दुई तहको संरचना बनाउने तयारी छ। शीर्ष नेताहरू रहने संयोजक समिति र प्रत्येक राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने गरी सचिवालय घोषणा गर्न लागि छ। मोर्चाको उद्देश्य तथा नीतिगत प्रतिबद्धता तय भएकाले साझा न्यूनतम कार्यक्रम घोषणापछि संयोजन समिति र सचिवालय तय गर्ने सहमति बनेको हो। संसदमा तेस्रो ठूलो दल माओवादी केन्द्रको 32, जसपाको 12 र एकीकृत समाजवादीको 10 जना सांसद छन्। यसअघि मोर्चामा आबद्ध हुन छलफलमा बसेको डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले तत्कालका लागि मोर्चामा सहभागी नहुने निर्णय गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सैद्धान्तिक दस्तावेजको मस्यौदालाई भदौ दोस्रो साता अन्तिम रूप दिने भएको छ। रासोपाको आज बिहान बसेको केन्द्रीय र संसदीय दलको संयुक्त बैठकले दस्तावेजमाथि छलफल गर्न 7वटा समूह बनाउने निर्णय गरेको छ। पार्टीका इच्छुक सदस्यबाट 17 जनाका प्रतिनिधि मण्डल बनाउने र पहिलो ड्राफ्टमा परेका संशोधन एवं आवश्यक छलफल गरी दोस्रो ड्राफ्ट तयार गर्ने निर्णय भएको छ। यस्तै नीति विचार कार्यशाला गरी अन्तिम ड्राफ्ट पार्टी सभापति रवि लामिछानेलाई बुझाउने निर्णय पनि भएको पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। यसैबीच रासोपाको आगामी बिहिबार बालाजु स्थित पार्टीको नयाँ भवनबाट स्थापना दिवस मनाउने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनको चीन भ्रमणका क्रममा ताइवानबारे महत्वपूर्ण संवाद भएको छ। ब्लिङ्कनसँगको भेटका क्रममा ताइवान अमेरिका चीन सम्बन्धका लागि जोखिमपूर्ण साबित हुने भए बताइएको चिनिया विदेश मन्त्री किङ गाङले बताउनु भएको छ। ताइवान विषय चीनका लागि महत्वपूर्ण विषय भएको गाङले बताउनु भएको हो। दुई विदेश मन्त्री बीचको भेटका क्रममा बेजिङसँग जारी तनाव अन्त्य गर्दै स्थिर सम्बन्ध स्थापनाबारे छलफल भएको अमेरिकाको दावी छ। जारी तनाव अन्त्यका लागि दुई शक्ति राष्ट्रबीच स्थिर संवादको प्रयास गर्ने अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बताउनु भएको छ। रुस युक्रेन युद्ध, उन्नत कम्प्युटर प्रविधिहरूको व्यापार विवाद, अमेरिकामा लागु औषध प्रकोप र चीनमा मानव अधिकार लगायतका विषयमा दुई देशका विदेश मन्त्रीहरूबीच छलफल भएको बीबीसीले जनाएको छ।
आप्रवासी चढेको डुङ्गा 7 घण्टासम्म नचल्दा ग्रिसको तटीय सुरक्षा फौजले सहयोग नगरेको एक अध्ययन सार्वजनिक भएको छ। ग्रिसको तटीय सुरक्षा फौजलाई डुङ्गामा समस्या आएको बारे जानकारी गराए पनि सहयोग प्राप्त नगरेको प्रमाणसहित बीबीसीले सो दावी गरेको हो।
7 घण्टाको अवधिमा डुङ्गा इटाली जान लागेको ग्रीक तटीय प्रहरीले रिपोर्ट समेत पेश गरेका थिए। घटनामा परी 78 जनाको मृत्यु भएको छ भने झन्डै 500 जना डुङ्गामा सवार आप्रवासी हराइरहेका छन्। संयुक्त राष्ट्र संघले सो घटनामा ग्रीसका तर्फबाट भएको कदमको अध्ययनका लागि अनुसन्धान सुरु गरेको छ। ग्रीस प्रशासनले भने डुङ्गामा सवारले सुरक्षा खतरा नरहेकोले आफूहरूलाई सूचना दिएको दावी गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावा पुरुष भलिबल नेसन्स लिगमा नेपालले आज किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। किर्गिस्तानको बिश्केकमा हुने सो खेल नेपाली समयअनुसार साँझ 5:45 बजेबाट सुरु हुनेछ। 7 टोली सहभागी प्रतियोगितामा नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। हिजो भएको खेलमा नेपाली टोली मंगोलियासँग 3-1 को सेटमा पराजित भएको थियो। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले भोलि इरानसँग खेल्ने तालिका छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र सुरज बिदा हुन्छौँ। नमस्कार।